आज हामी अर्जुन विकको विषयमा विशेष खुलासा गर्दैछौँ। केही समय अगाडि मात्रै उनी एकजना आफ्नो छोरा बोकेर रिक्सा चलाउँदै गर्दा एकजना पत्रकारले फोटो पोस्ट्याएपछि भाइरल बने र त्यसपछि उनको श्रीमतीसँगको मनमुटाव र झगडा पनि बाहिर आयो र त्यसपछि उनी यो झगडा मिलाउने भन्दै आफ्नो घर कैलाली पुगे, तर त्यहाँ झगडा मिल्न सकेन। तर किन झगडा मिल्न सकेन भन्ने कुरा चाहिँ मिडियामा आएन। तर पछिल्लो समय जसरी अर्जुन विक विरुद्ध नेगेटिभ कमेन्टहरू आइरहेका छन्, नेगेटिभिटी बढेको छ, यो कुराले पनि अर्जुनले कतै न कतै आफू भाइरल हुनको लागि श्रीमतीलाई पिटेको, श्रीमतीलाई चाहिँ जबरजस्ती घर पठाएको हुन् त भन्ने प्रश्नहरू पनि यति बेला उब्जिएका छन्। साथै उनकी श्रीमती लक्ष्मी विक जो साँच्चीकै पीडित छिन्, साँच्चीकै उनको चरित्र हत्या भएको छ, उनको लागि बोलिदिने को त भन्ने प्रश्न पनि उब्जिएको छ।
हजुर।
अर्जुन विकको केस, अर्जुन यहाँबाट काठमाडौँबाट त्यहाँ गइसके पछाडि पनि त्यो न्यायिकले चाहिँ उ गर्न सकेन अथवा को दोषी हो, अर्जुन दोषी हो कि अथवा त्यो लक्ष्मी दोषी हो कि, केही कुरा अझसम्म पनि प्रश्न नभएको कारणले गर्दाखेरि मैले यसो सोध्न चाहेँ। यहाँ चाहिँ मिडियामा के आइरहेको भनेदेखि यो अर्जुन विकले चाहिँ आफै भाइरल बन्नको लागि चाहिँ यो चाहिँ बच्चालाई आफूले गरेर श्रीमतीलाई सल्लाह अनुसार माइत चाहिँ अथवा म त कैलाली पठाएको भन्ने खालको एउटा कुरा आइरहेको कुरा त्यहाँ
सुन्नु न, यहाँ सुन्नु, हजुरले हेर्दाखेरि जुन दिन त्यो भाइरल भएको छ त्यो बेलासम्म उसको श्रीमती त्यही छ कि अब त्यो कुरा हजुरहरूलाई कसरी भएको छ होइन?
ए त्यो कुरा त्यो मतलब भाइरल हुँदाखेरि त्यो श्रीमती उहीसँगै छ।
ऊ कोठामै छ। उसलाई शुक्रबारको दिन ऊ फोटो खिचेर 5 बजी पोस्ट भएको छ शुक्रबार होइन।
हजुर हजुर
अनि त्यसपछि आइतबारको दिन उसलाई यहाँ उहाँबाट गाडी चढाएको छ बिहान, शनिबारको दिन गाडी चढाएको छ उहाँबाट होइन।
हजुर हजुर।
अनि त्यसपछि अनि अब आइतबारको दिन हाम्रो त्यो सरू सुतार भन्ने बहिनीले चाहिँ उहाँलाई राखी बाँध्नु भएको छ।
ए हजुर, ए त्यो छलफलमा त्यो कुरा निस्क्यो नि, उसले त्यो कुरा उसले स्वीकार्यो।
हजुर, त्यो कुरा चाहिँ उसले चाहिँ अब त्यसरी स्वीकार्न ऊ चाहेन होइन। अरू उसले अरू अरू नै कुरा
हजुर, अरू बङ्ग्याएर ल वास्तविक कुरा चाहिँ त्यही हो।
हजुर, त्यो कुरा हजुर त्यसरी चाहिँ दुवैको सामना गर्दाखेरि त्यसरी चाहिँ कुरा भएको थियो। त्यतिखेर ऊ केही बोलेन।
ए भनेपछि सरसर्ती हेर्दा त उसले फेक बनाउन खोजेको भन्ने खालको कुरा बुझियो।
अब उसले भन्दा पनि अरू पनि केही हो कि भन्ने, उसलाई भन्दा पनि अरू कोही छन् कि भन्ने हो हामीलाई त।
ए त्यो पनि शङ्कास्पद छ होइन र?
होइन, किनकि शुक्रबार उसको फोटो हाल्नु पोस्ट गर्नु, त्यसपछि शनिबार उसलाई बिहान पठाउनु होइन, त्यसपछि तुरुन्तै अर्को दिन उहाँले राखी बाँध्नु, त्यसपछि उहाँले म आउँदैछु भन्ने कुराहरू गर्नु, त्यसपछि एकछिनपछि आउनुहोस् भनेर होइन, सुनामीले आउँदैछु त छिटो जा भनेर उसलाई भन्नु, भन्ने कुरा चाहिँ छलफलमा आएको थियो।
हजुर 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 हजुर।
त्यसरी कुरा आएको
भनेपछि बिचमा कसैको अझ अर्को नि त्यसो पछि कसै हात छ कि भन्ने खालको, त्यो सरू पनि सरिक छ कि भन्ने खालको लाग्छ कि क्या हो यो?
के भन्नु अब त्यो त नै हजुर सर अब हुनुहुन्छ भन्ने आवेदन दिएका कारणले गर्दा हामीले चाहिँ अब त्यो छलफल गराउँदाखेरि हाम्रो उहाँको चाहिँ प्रमाणले चाहिँ बाल विवाह देखिएको कारणले गर्दा यो तपाईँ त हामी चाहिँ अब यो हाम्रो सुरक्षाभन्दा बाहिरको मुद्दा भयो, तपाईँ चाहिँ अब आफ्नो खर्चमा सम्बन्धित निकायमा जानुहोस् भनेर हामीले उहाँलाई पठाइदियौँ। त्यसपछि हामीले त्यहाँ कुनै हेर्ने कुरो पनि भएन, सल्लाह दिने कुरो पनि भएन।
ए भनेपछि यो मुद्दा अब बाल विवाहतर्फ को मोडियो?
हजुर, उहाँको उमेर
भर्खर मैले फोनमा कुरा गरेँ, जो कैलालीमा हुनुहुन्थ्यो, जो न्यायिक समितिको सदस्य कमलाजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। अब दर्शकबिन तपाईँहरू फेरि गाली गर्ने हो कि मलाई एकपल्ट गाली गर्नुहोस् न, कुकुर भनिहाल्ने हो कि गधा भनिहाल्ने हो कि होइन पागल भनिहाल्ने हो कि?
हरि सर, धेरै धेरै स्वागत छ।
Thank you so much, नमस्कार सर।
तपाईँले आजभन्दा केही समय अगाडि जब अर्जुन विक भाइरल भइरहेका थिए त्यो बेलामा केही क्लु छोड्नु भएको थियो होइन, तर अहिले चाहिँ त्यो मेल खाने बाटोमा छ, के भन्नुहुन्छ यो विषयमा?
केही छोडेको थिएँ मैले? होइन, मैले गरेका कुराहरू, मैले अन्दाज गरेका कुराहरू अथवा मैले पोइन्ट गरेका कुराहरू अन्तमा आएर मसँग ठोकिन्छ। हरेक कुराहरू विजय साईको कुराहरू पनि ठोकिरहेका छन्। विजय साई यतिखेर फरार छन्, खै त फर्मुला भन्ने खालको कुरा आइरहेको छ भनेपछि। तर पछिल्लो समय मैले हरेक कुराहरूलाई उजागर गर्दै गर्दाखेरि अरिङ्गालहरूले टोकिरहेका छन्। अहिले मैले यहाँ बोल्दाखेरि लामखुट्टेले टोकिरहेको छ, त्यसै गरी कमिलाले टोक्ने, अरिङ्गाले टोक्ने गरी चाहिँ टोकिरहेका छन्। अब गाली गलौजहरू आउँछन्, तर मैले पनि सत्य र ठेटका कुराहरू पछिल्लो समय आएर मेरो पर्सनल म्याटरमा पनि धक्का लागेको छ कि बङ्गरा भन्ने शब्दमा धेरै ऐरे गैरे भैरे खैरेहरूले धेरै चाहिँ बोले, तर कसैले बोलेर केही पनि झर्नेवाला छैन, कसैले केही पनि हल्लिनेवाला छैन। हरिदासी एक एउटा यस्तो खम्बा हो जसले फु गर्दाखेरि ढल्दैन। त्यो बेला पनि मैले भनेको थिएँ यो अर्जुन विक पनि कता कता यो बच्चा बोकेको स्टाइल हेर्छु म, हामीले चाहिँ सुटिङ गरेको जस्तो रिक्सा मात्रै दौडिरहेको छ बच्चा बोकेर, त्यो देख्छु, मैले यही भनेको थिएँ। अनि यो जहाँ उसले काम गरेको ठाउँमा त्यो साउ पनि भेटिँदैन, काम गरेको ठाउँ पनि भेटिँदैन, कम्तीमा पनि काम गरेको ठाउँ त भेटिन्छ नि। कतै यो पनि फेक हो कि अथवा यो कसले ल्याएको के हो भन्ने खालको कुरा मैले त्यतातिर पनि मेरो सुई चाहिँ त्यता पनि मैले तेर्स्याएको अवस्था थियो, तपाईँहरूलाई सबैलाई थाहा छ। अहिले हुँदै हुँदै फेरि त्यो सुई बिस्तारै आएर चाहिँ सुई सही ठाउँमा घुम्दै छ जस्तो मलाई लागिरहेछ। किनभनेदेखि यो चाहिँ अब एउटा कुरा मलाई चाहिँ मैले नबुझेको कुरा हो कि अथवा कसले नबुझेको कुरा, अब व्यक्तिले मिडियालाई परिचालन गर्छ कि मिडियाले व्यक्तिलाई परिचालन गर्छ? अब म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु, होइन भनेदेखि नत्र भनेदेखि यो भाइरल भन्ने शब्द, भाइरल हुने आउने अलिअलि धन पोको पार्ने, यो त देउसी खेले जस्तो भयो। पशुपतिमा मागे हुन्छ क्या बरु, पशुपति गएर माग्ने, बिहान च्यात्तेको लुगा लाउने, अनि दिउँसभरि माग्ने, अनि बेलुका चाहिँ चट्ट नुहाइधुवाइ गर्ने, अनि पोको पार्ने, अनि फेरि सत्य लुगा लाउने, स्कुटी लिएर हिँड्ने अथवा बाइक लिएर हिँड्ने, छ भने होइन भने हिँडेर घर जाने, होइन? यस्तो गरे हुन्छ क्या बरु। यो भाइरल भन्ने शब्दमा चाहिँ एउटा प्रयोग गरेर पैसा बिचरा त्यो चाहिँ सोझा मान्छेहरूको पैसा, विदेशमा कमाइएका दुःख गरेर चाहिँ 48 डिग्रीमा चाहिँ दुःख गरेको पैसा यसरी चाहिँ ठगेर जम्मा पार्नुभन्दा बरु कि रत्नपारले लुट्नु पर्यो कि पशुपति गएर ट्वाक थाप्नु पर्यो भन्न चाहन्छु म।
भनेपछि यो भाइरल भएपछि यो पैसा कमाइन्छ भन्ने मानसिकता पनि भयो।
मानसिकता त्यो त देखियो नि त हरेक कुराहरूमा। हिजो विजय साईको पनि त्यही बिजनेस गर्न खोजिएको थियो, अहिले पनि भन्छु म, जसुकैले मलाई जेसुकै भन्छ केही पनि हुँदैन। विजय साईको केसमा पनि बिजनेस गर्न खोजेको थियो तर असफल भयो, होइन? अनि अर्जुनमा पनि मैले ठ्याक्कै त्यो उसको त्यो हाउभाउ हेर्दाखेरि सबै मैले उ गरेको थिएँ। बिस्तारै अहिले तपाईँहरू कहाँ कहाँ पुग्नुभयो, कैलाली पुग्नुभयो, के अरे कहाँ कहाँ के के भयो, अहिले हुँदा हुँदा बिस्तारै फेक हुँदैछ, होइन? हुन त मैले चाहिँ ऊ रिस गरेको होइन, फेरि यहाँ मैले बोलेँ भने त रिस गरेँ भन्छन्। अहिले अर्जुन विकको गीत समेत आयो भने अर्जुन विक कहाँ जान्छ, के खान्छ, कसो गर्छ, अर्जुन विक चाहिँ कस्तो चाहिँ कुन टोइलेटमा जान्छ भनेर जस्तो क्यामेरा घुमा घुमाइ तपाईँहरूको चाहिँ एउटा अचम्म लाग्छ मलाई त यार। एउटा सेलिब्रिटी बनायो, तपाईँहरू छिनमै सेलिब्रिटी बनाउनुहुन्छ, अचम्म लाग्छ कि छिनमै। तर सेलिब्रिटी भनेको के हो भन्ने कुरो तपाईँलाई थाहा रहन्छ कि अझ पनि मिडियालाई भन्छु म, त्यो ढङ्गको होइन कि। अझ गायक भएको छ चाहिँ अर्जुन विक त, सङ्गीत भनेको सङ्गीतको स पनि बिचरालाई थाहा छैन, होइन? म्युजिकको एम पनि थाहा छैन। गायक भनेको के हो त हेर, त्यो चाहिँ गोरा च्यात्ते जस्तो स्वरले अब गायक भनेर चाहिँ सबैजना पहिलो अर्जुन विकको पहिलो गीत, अरू दोस्रो गीत रे, होइन? म पनि गीत सङ्गीतै मान्छे हो, गीत सङ्गीतै बेइज्जत गरेर मैले भन्न खोजेँ।
जस्तो हरि सर, तपाईँले जस्तो विजय साईको मुद्दा उठाउनु भयो होइन, त्यो मुद्दामा तपाईँलाई सक्सेस मिल्यो। अब अर्जुन पनि फेक हुन् भन्ने कुरा एउटा जनाउ तपाईँले दिनुभएको छ होइन, यसको पछाडिको आधार चाहिँ के छ?
हजुर,
लजिक, आज तपाईँको लजिक सुनाउन त, के कारणले फेक हुन् भन्ने तपाईँलाई लाग्छ?
लजिक बिस्तारै होइन, मेरा हरेक कुराहरू तपाईँलाई मैले भनेको कुरा आज नभए भोलि, भोलि नभए पर्सि क्लियर हुन्छ भनेर मैले भन्दै आएको कुराहरू जुनसुकै घटना पनि तपाईँले देख्नुभएको छ, जुनसुकै घटना पनि अन्तमा मसँग ठोकिन आउँछ। जसुकैले मलाई गाली गरे पनि, जसुकै भने पनि, जेसुकै भने पछिल्लो समयमा त गालीका बर्सातहरू छ। तपाईँहरू पनि तान्नुभएको थियो अरे नि त, अहिले गएर भइरहेका चाहिँ भिडियोहरू तपाईँले पनि तानेर चाहिँ उम्राएको थियो। म त रेगुलर खेतीपातीमा तपाईँहरूले खेती गर्ने चाहिँ उर्वरा जमिन भनेर मैले अभिव्यक्ति दिइरहेको थिएँ। तपाईँहरू पनि आखिर एउटा बुद्धिजीवी वर्गमा त चाहिँ कुरा त ठोकिन आउँछ त, जसरी भए पनि, होइन? ती कुराहरू। अब यो अर्जुनको कुरा पनि मैले चाहिँ सुरुमै अलिकति पोइन्टेड गरेको विषय बिस्तारै चाहिँ आउँदैछ भनेपछि अब सबभन्दा ठुलो कुरो अर्जुनले ती जुन जो बच्चा छ, बच्चाको खेलो भयो, बच्चालाई देखाएर जुन यो चाहिँ कर्तुत भयो नि, होला कसैले फोटो खिचेर भाइरल भयो, भाइरल पछाडि मिडिया पछाडि लाग्यो, मिडिया पछाडि लागेपछि वास्तविक कुरा मिडियाले जान्न जरुरी हुन्छ। जब मिडिया पछाडि लागिसके पछाडि उसको के त श्रीमतीसँग मनमुटाव भएको हो, झगडा भएको हो, श्रीमतीसँग छुटेको हो भन्ने खालको कुरा तपाईँले चाहिँ आइसकेको छ होइन भन्ने कुरो पनि थाहा छ होइन त? घरमा पठाएको श्रीमती भन्ने कुरा आइसक्यो होइन त, बाहिर आइसक्यो हो नि मिडियामा हो। यी कुरा भएपछि कैलाली कति मिडियाहरू कैलाली पनि जानुभयो भनेपछि कैलालीमा गएर चाहिँ उसको जुन श्रीमतीको बदनाम हो, अर्जुन त हावामा फुरफुर फुरफुर उड्यो। अरू अब अर्जुनलाई कसले सुन्यो? अब त सेलिब्रेटी हिरो 3 करोड नेपालीको, यहाँ त 3 करोड भन्दा कति सजिलो छ नि है, 3 करोड भन्दैछ सकियो के कुरो, 3 करोड एकैचोटि सङ्ख्या जनसङ्ख्या गन्दै सकियो भनेपछि थाहा छैन कि त्यो व्यक्तिलाई 3 करोड भन्ने व्यक्तिले आफू पनि त्यसमा जोडिएको छ, सङ्ख्या जोडिएको छ भन्ने यो कुरा पनि थाहा छैन। त्यसपछि गएर कैलालीमा गएर उसको श्रीमतीको जुन एउटा एक किसिमको बदनाम हो, त्यो बदनाम भनेपछि साँच्चै वास्तविक चाहिँ एउटा श्रीमान बुझेको श्रीमान, पढे लेखेको श्रीमान, गुण चाहिँ राम्रो श्रीमान, शिक्षित व्यक्ति श्रीमानले त आफ्नो श्रीमतीको बदनाम गर्दै गर्दैन, चाहे श्रीमतीले छोडेरै अर्कैसँग पहिले गए पनि हुँदैन। हिजो सन्तोषको घटनाहरू थाहा होला तपाईँलाई, सन्तोष पनि सेलिब्रेटी बनाइदिनु हो तपाईँहरूले। आज सन्तोष भने कता हो, कता कता के के थाहा छैन मलाई। त्यस कारणले एकैछिन अब रातारात सेलिब्रेटी भयो। सेलिब्रेटी भएपछि उसले आफ्नो श्रीमतीको चरित्र हत्या गर्न पनि उसले पछाडि परेन। धेरैले चाहिँ उसको चरित्र एउटा भनेपछि उसलाई महिलामाथि रत्नपारमा बस्ने महिलालाई पनि त्यसरी आरोप लाउन पाइँदैन कि गाली गलौज गर्नु पाउँदैन, बेइज्जत गर्न पाइँदैन, यो कुनै पनि अधिकार छैन भनेपछि उसको श्रीमतीले उसको त्यो ढङ्गको चाहिँ एउटा जुन एउटा चाहिँ चरित्र हत्या भयो। चरित्र हत्या भनेको एउटा यस्तो चिज हो जसले गर्दा भोलि समाजमा मुख देखाउनु लायक हुँदैन। हरेक कुराहरू कुरा गर्दै गयो भने जोडिन्छ। पुष्पा कहाँ भेटेको चाहिँ त्यो बच्चाको आमा र बच्चाको विषयमा अहिलेसम्म कसैले कुरा गर्छ? जो जन्मदिने कसैले पनि कुरा गर्दैन नि।
त्यसको चाहिँ जिन्दगी घर्न घाटको भयो आज भनेपछि त्यस्तो खालको एउटा चरित्र हत्या भइरहेको छ। यहाँ चरित्र हत्या गर्छन्, त्यो चरित्र हत्या कसले गरेको छ भन्ने कुरा कसैले खोज्न चाहँदैन। हरिवारले पुग्यो भने यो फेरि भुग्यो, यो फेरि करायो, यो पागल, यो बौला भन्छन्। मुलाहरू एउटा चाहिँ हुन्छ नि, एउटा तौल तरिका हुन्छ, के भनिरहेछ कसो भनिरहेछ भने केही थाहा छैन। सत्य कुरा के हो, असत्य कुरा के हो, झुट के हो, साँचो के हो, सत्य के हो, कसैले थाहा छैन। त्यस कारणले यी कुराहरू चाहिँ त्यहाँ एउटा जुन महिलामाथिको एउटा चरित्र हत्या भइरहेको छ, अर्जुनले त अब कसैले गन्दै ऊ त चाहिँ 3 करोड नेपाली पत्याएको मान्छेलाई उसले चाहिँ अब किन गन्थ्यो र आफ्नो चरित्र भनेपछि यो के हो त, एक्ज्याक्टली यो कुरा के हो भन्ने कुरा म पनि कन्फ्युजनमा छु। त्यस कारणले अब एकछिन हामी त्यो न्यायिक समिति जहाँ छ, त्यो छ जुन एउटा न्यायिक समिति गठन भएको थियो, अहिले लकडाउन के के भएको कारणले गर्दाखेरि यो भएको छैन। हामी न्यायिक समितिमा पनि एकपटक कल गर्छौँ।
ल गरौँ न त। खास अब यहाँबाट अर्जुन त गए, तर त्यहाँ गएर चाहिँ के भयो, किन सहमति भएन भन्ने कुरा चाहिँ आएन हरि सर, होइन? आज चाहिँ तपाईँले यो कुरा चाहिँ मिडियामा ल्याइदिनु पर्यो।
ल म कुरा गर्छु।
ल, यो चाहिँ त्यहाँको न्यायिक समितिको।
त्यहाँको न्यायिक समिति अब कमलाजी हुनुहुन्छ, एकजना जो न्यायिक समितिको सदस्य हुनुहुन्छ होइन, उहाँलाई म एकपल्ट फोन गर्छु।
हजुर हजुर हजुर।
हेलो,
हजुर कमलाजी
हजुर
नमस्कार।
नमस्कार।
ए म काठमाडौँबाट हरि उदासी बोल्दैछु, जो सामाजिक अभियन्ता पनि भन्छन्, म प्रश्न वक्ता पनि भन्छन् मलाई, म कलाकार पनि हो।
हजुर
अनिखेरि यहाँ एउटा चाहिँ तपाईँको कुरा भइरहेको, जुन तपाईँको जुन त्यो अर्जुन विकको एउटा केस थियो नि,
हजुर हजुर।
अर्जुन विकको केस, अर्जुन यहाँबाट काठमाडौँबाट त्यहाँ गइसके पछाडि पनि त्यो न्यायिकले चाहिँ उ गर्न सकेन अथवा को दोषी हो, अर्जुन दोषी हो कि अथवा त्यो लक्ष्मी दोषी हो कि, केही कुरा अझसम्म पनि प्रश्न नभएको कारणले गर्दाखेरि मैले यसो सोध्न चाहेँ।
यहाँ सुन्नु न, हामीले दोषी भन्दा पनि हामीले जब उहाँको श्रीमतीले हामी कहाँ आएर निवेदन दिनुभएको थियो होइन, हामीले उहाँले चाहिँ निवेदन जुन इज्जत अमानत अनुसार खाना लाउनु पाउनु पर्ने र हामीले कुटपिट गरेको भनेर उहाँले निवेदन दिनुभएको थियो।
हजुर हजुर हजुर
हामी कहाँ निवेदन दिइसकेपछि त्यसपछि हामीले उहाँलाई हामीले प्रमाणको रूपमा उहाँसित हामीले माग्यौँ, उहाँलाई नागरिकता अथवा उहाँको श्रीमतीले गरेको विवाह दर्ता केही छ कि भन्दाखेरि उहाँसित केही पनि रहेनछ।
हजुर हजुर ए हजुर हजुर
उहाँले आफ्नो जन्म दर्ता दिनुभयो। जन्म दर्ता दिइसकेपछि उहाँको उमेर जन्म दर्तामा त्यो उमेर हेर्दाखेरि 2060 साल 9 महिना 28 गतेको उहाँको जन्म रहेछ।
हजुर हजुर
भनेपछि उहाँ अझै पनि 17 वर्ष नपुगेका कारणले गर्दा त्यसपछि त्यो अनि हामीले त्यो पेपरमा हेरिसकेपछि हाम्रो न्यायिक समिति क्षेत्र अधिकारभित्रको मुद्दा रहेन होइन।
हजुर हजुर
अब त्यसमा मेलमिलाप गराउने कुरो पनि आएन, त्यसमा तपाईँहरू हामीले केही गर्ने कुरो सक्ने कुरो भएन। त्यसपछि हाम्रो क्षेत्र अधिकारभित्र नरहेको कारणले गर्दा तपाईँ यदि मुद्दा दिएको भए हामीले उहाँले प्रक्रियामा जान्थ्यौँ होला हामी मार्फतै।
हजुर।
उहाँले निवेदन दिएका कारणले गर्दा हामी त्यहाँ निवेदन हाल्नु भएको थियो। निवेदन दिएका कारणले गर्दा हामीले चाहिँ अब त्यो छलफल गराउँदाखेरि हाम्रो उहाँको चाहिँ प्रमाणले चाहिँ बाल विवाह देखिएको कारणले गर्दा यो तपाईँ चाहिँ हामी चाहिँ यो हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरको मुद्दा भयो, तपाईँ चाहिँ अब आफ्नो प्रक्रियामा सम्बन्धित निकायमा जानुहोस् भनेर हामीले उहाँलाई पठाइदियौँ। त्यसपछि हामीले त्यहाँ कुनै हेर्ने कुरो पनि भएन, सल्लाह दिने कुरो पनि भएन।
ए भनेपछि अब यो मुद्दा अब बाल विवाहतर्फ पो मोडियो।
हजुर, अब उहाँको उमेर नपुग्ने बित्तिकै त हामी त उहाँको उमेर 17 वर्ष पनि अझ पुगेको छैन भनेपछि त हामी त्यहाँ त बोल्ने कुरै भएन केही पनि होइन।
हजुर हजुर हजुर।
अब हाम्रो क्षेत्र अधिकारभित्रकै रहेन, न्यायिक समितिको क्षेत्र अधिकारैभित्रको मुद्दा नरहेपछि त अनि के गर्नु हामीले?
न्यायिक समितिको छलफल के भयो?
भनेपछि अब न्याय भनेपछि लास्ट निष्कर्ष न्यायिक समितिको छलफल चाहिँ के रह्यो त्यसो भए?
हजुर, हामीले चाहिँ उहाँलाई चाहिँ उसलाई बोलायो, बोलाइसकेपछि के हो त, त्यसपछि उहाँको प्रमाण हेऱ्यौँ। अब उहाँको त्यो प्रमाण पनि झुटा हो भन्ने कुरा उहाँहरूले गरिरहनु भएको थियो होइन।
हजुर।
त्यसपछि हामीले त्यो प्रमाण झुटा हो कि के हो भने हेर्दाखेरि अब हाम्रो नगर अहिले चाहिँ हाम्रो अब चाहिँ उसबाट गर्ने भएको छ होइन, एन्ट्रीहरू गर्ने कुरामा चाहिँ अब त्यो हाम्रो रेकर्ड गर्ने विवाह दर्ताको कुरा अनि गर्दा त्यो चाहिँ रेकर्ड राख्ने कुराहरू हाम्रो अनलाइन सिस्टम छ। अनि उहाँको पहिल्यै गाविस हुँदाखेरि चाहिँ विवाह दर्ता भएको रहेछ।
ए हजुर हजुर।
त्यसपछि त्यो के अरे जन्म दर्ता चाहिँ गाविस पहिल्यै नगरपालिका नहुँदै गाविस हुँदाखेरि चाहिँ उहाँको त्यो जन्म दर्ता भएको रहेछ। भनेपछि जन्म दर्ता भएको कारणले गर्दा हजुर
ए यो चाहिँ तपाईँको ऊ नहुँदै यो चाहिँ नगरपालिका नहुँदै गाविस हुँदाखेरिको जन्म।
नगरपालिका नहुँदै उहाँको जन्म दर्ता भएको छ भनेपछि त उहाँले बनाएर फर्जी ल्याएको पनि होइन।
हजुर हजुर।
हजुर,
अनि त्यस कारण चाहिँ हाम्रो क्षेत्र अधिकारले त्यो पर्ने भएन। तपाईँ चाहिँ हामीले त्यसमा छलफल चलाउनै मिलेन, मेलमिलाप गराउनै मिलेन, तपाईँले यसो जानै गर्ने भन्ने कुरा हाम्रो चाहिँ गर्दै हो र
त्यही त यहाँ त कुरा आइरह्यो, जस्तो एउटा चरित्र, एउटा महिलामाथि एउटा चरित्र हत्या हुने काम भयो, विभिन्न खालको कुराहरू आइरहेको भएर मैले तपाईँलाई यो कुरा सोधेको।
हो। त्यसपछि हामीले उहाँलाई के हो त तपाईँहरूको भित्रको कुरो भनेर तै पनि हामीले यसो बुझ्न मात्र खोजेका थियौँ होइन। अनि उहाँले एक अर्कालाई नै अब अर्जुनजीले पनि म तँलाई स्वीकार्दैन भन्ने कुरादेखि र अब यही सोसियल मिडियामा आएको छ, त्यसै गरी उहाँले त्यहाँ पनि न्यायिक समितिमा बोलेपछि त्यसपछि हामीले चाहिँ केही बोलेनौँ।
हजुर, ए त्यो भनेपछि उनीहरू आफैभित्रै कुरा रह्यो यो।
हजुर।
ल हुन्छ, हस्, thank you. केही आवश्यक पऱ्यो भने म हजुरलाई कल गर्छु है त।
ए हस् हुन्छ।
हस्, thank you, okay okay, हस्।
कोरोना भाइरसबाट सर्ने कोभिड-19को हेलो,
हजुर कमला चाहिँ एउटा कुरा ठ्याक्कै सोध्न बिर्सेछु कि मैले, जुन त्यो हजुरले छलफल गराउँदाखेरि त्यो अर्जुनलाई र लक्ष्मीलाई राखेर त एकपल्ट गर्नु भएको थियो नि होइन?
हजुर भन्नु। हजुर, उहाँ आइसकेपछि उहाँको प्रमाणको बारेमा त्यसपछि र उहाँलाई लेखन निवेदनको बारेमा चाहिँ हामीले यसरी त्यसै दिनुभएको छ भने त्यसरी उहाँको प्रमाण त्यो आइसकेपछि हामीले उहाँको छलफल चाहिँ र अनि त्यो कुरा भनेको दुईवटा चाहिँ हो।
यहाँ चाहिँ मिडियामा के आइरहेको भनेदेखि यो अर्जुन विकले चाहिँ आफै भाइरल बन्नको लागि चाहिँ यो चाहिँ बच्चालाई आफूले गरेर श्रीमतीलाई सल्लाह अनुसार माइत चाहिँ अथवा म त कैलाली पठाएको भन्ने खालको एउटा कुरा आइरहेको कुरा त्यहाँ।
सुन्नु न, यहाँ सुन्नु, हजुरले हेर्दाखेरि जुन दिन त्यो भाइरल भएको छ त्यो बेलासम्म उसको श्रीमती त्यही छ कि अब त्यो कुरा हजुरहरूलाई कसरी भएको छ होइन?
ए त्यो कुरा त्यो कुरा त्यो कुरा त्यो मतलब भाइरल हुँदाखेरि त्यो श्रीमती उसँगै छ।
ऊ कोठामै छ। उसलाई शुक्रबारको दिन ऊ फोटो खिचेर 5 बजे पोस्ट भएको छ शुक्रबार होइन।
हजुर हजुर
अनि त्यसपछि आइतबारको दिन उसलाई यहाँ उहाँबाट गाडी चढाएको छ बिहान, शनिबारको दिन गाडी चढाएको छ उहाँबाट होइन।
हजुर हजुर,
अनि त्यसपछि अनि अब आइतबारको दिन हाम्रो त्यो सरू सुतार भन्ने बहिनीले चाहिँ उहाँलाई राखी बाँध्नु भएको छ।
ए हजुर। अनि त्यो सुन्नु न, त्यो कुरा त्यहाँ चाहिँ निस्क्यो, हजुरहरू समाज निस्क्यो, स्वीकार्यो?
अब उसले स्वीकारेछ।
ए त्यो कुरा स्वीकार्यो।
अनि उसले के भन्यो, होइन, उसले के स्वीकार्नु भयो, उसले के भन्यो भने नमस्कार, होइन उसले के भनेको छ भने त्यहाँ आउँदाखेरि उसले के भनेको छ भने हामीलाई यो घरि चाहिँ म चाहिँ उसको स्टुडियोमा गीत गाउँदै गर्दाखेरि मलाई देखेर फोटो खिच्नु हो भनेर चाहिँ हुन्छ, फोटो खिच्नुभयो भन्ने कुरा बोलेको छ घरि।
मैले भाइरल हुन मैले यो भइ। हजुर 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 हजुर
अनि घरि चाहिँ उसले चाहिँ अनि चाहिँ घरि चाहिँ उसले मलाई त्यो स्टुडियोमा आउँदा फोटो खिच्नुभयो दिदीले भनेको छ, घरि चाहिँ सामान लिन जाँदाखेरि खिच्नुभयो भनेको छ।
हजुर।
त्यसरी चाहिँ स्पष्ट कुरो बोलेको छैन उसले हामीसित।
ए होइन होइन, मैले त्यो कुरा जुन मैले भाइरल हुनुको लागि श्रीमतीलाई चाहिँ आफूसँग हुँदा हुँदै श्रीमतीलाई यसो यो ढङ्गले मैले पठाएँ भने त्यो कुरो उसले त्यहाँ चाहिँ हजुरहरूको अगाडि स्वीकार्यो भन्न खोजेँ।
उसले के भन्छ, कसरी त्यो फोटो आयो, कसरी गयो उनीहरूले भन्दाखेरि के भन्छ, कहिले म स्टुडियोमा गीत गाउन जाँदाखेरि आउँदाखेरि उसले फोटो खिच्नुभयो भन्छ, कहिले सामान लिन जाँदाखेरि फोटो खिच्नुभयो भन्छ। जतिखेर उहाँले फोटो खिचेर हाल्नु भएको छ त्यो बेलाको त्यसको ठेलामा सामान छैन। अनि उसले बोले के छ भने उसको त्यहाँ छलफलमा चल्दाखेरि उसको श्रीमतीले उसको अगाडि के भनेको छ भने तपाईँ सप्ताहमा आइसकेपछि म बच्चा घुमाउन जान्छु भनेर तपाईँले ठेलामा बच्चा घुमाउन दिनुभयो।
ए ए हजुर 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 हजुर
त्यसपछि मैले घरको काम गर्न थालेँ।
हजुर।
त्यसपछि तपाईँको चाहिँ सुनार दिदीले आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले उसलाई सबै थाहा छ कि उहाँले फोन गरिराखेको।
ए जब अब उहाँ आउने भएपछि अनि उसले श्रीमतीलाई भगायो।
हजुर, त्यसरी भएको थियो, भएको त्यस कुरा चाहिँ छलफलमा कुरो निस्कियो।
ए त्यो छलफलमा त्यो कुरा निस्क्यो नि, उसले त्यो कुरा उसले स्वीकार्यो।
हजुर, त्यो कुरा चाहिँ निस्क्यो। उसले चाहिँ अब त्यसरी स्वीकार्न ऊ चाहेन होइन, अनि उसले अरू अरू नै कुरा गर्नु
हजुर, अरू बङ्ग्याएर बङ्ग्याएर ल वास्तविक कुरा चाहिँ त्यही हो।
हजुर, त्यो कुरा हजुर त्यसरी चाहिँ सबैको सामना गर्दाखेरि त्यसरी चाहिँ कुरा भएको थियो। त्यतिखेर ऊ केही बोलेन।
ए भनेपछि सरसर्ती हेर्दा त उसले फेक बनाउन खोजेको भन्ने खालको कुरा बुझियो।
अब उसले भन्दा पनि अरू पनि केही हो कि भन्ने, उसलाई भन्दा पनि अरू कोही छन् कि भन्ने हो हामीलाई चाहिँ।
ए त्यो पनि शङ्कास्पद छ होइन र?
होइन, किनकि शुक्रबार उसको फोटो हाल्नु पोस्ट गर्नु, त्यसपछि शनिबार उसलाई बिहान पठाउनु होइन, त्यसपछि तुरुन्तै अर्को दिन उहाँले राखी बाँध्नु, त्यसपछि उहाँले म आउँदैछु भन्ने कुराहरू गर्नु, त्यसपछि एकछिनपछि आउनुहोस् भनेर होइन सुनार दिदी आउँदै हुनुहुन्छ छिटो जा भनेर उसलाई भन्नु, भन्ने कुरा चाहिँ छलफलमा आएको थियो, त्यसरी कुरा आएको
हजुर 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 हजुर। भनेपछि बिचमा कसैको अझ अर्को नि त्यसो पछि कसै हात छ कि भन्ने खालको त्यो सरू पनि सरिक छ कि भन्ने खालको लाग्छ कि क्या हो यो?
हो। अब त्यही त नै हजुर सर अब हुनुहुन्छ भन्ने त हामीले भन्न सक्दैनौँ होइन, तर त्यो हो कि के हो कि भन्ने।
होइन होइन, त्यस्तो लाग्छ त भनेको।
अब ऊ जाने, ऊ नयाँ पुग्दै ऊ भाइरल हुनु भनेको त अब केही होला भन्ने चाहिँ हो।
हजुर हजुर हजुर। ए हस् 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 हस्, धन्यवाद, हस् हस्।
उसले बोलेको छ नि 4 महिना अगाडि नै छोडेर गएको छ भनेको छ नि त, तबसम्म त ऊ वहीँ छ।
त्यही त, जब जतिखेर उसले 4 महिना भन्यो, जतिखेर चाहिँ ऊ भाइरल भयो त्यो त्यति बेला उसको श्रीमती सँगै छ।
हजुर।
हस् हस् हस्, thank you, हस् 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 हस्। भर्खर मैले फोनमा कुरा गरेँ जो कैलालीमा हुनुहुन्थ्यो, जो न्यायिक समितिको सदस्य कमलाजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। अब दर्शकबिन तपाईँहरू फेरि गाली गर्ने हो कि मलाई एकपल्ट गाली गर्नुहोस् न, कुकुर भनिहाल्ने हो कि गधा भनिहाल्ने हो कि होइन पागल भनिहाल्ने हो कि? त्यस कारण हरेक कुराहरू मैले कुनै पनि कुराहरूको मैले ठेट प्रमाणहरू खोज्छु, त्यसको पछाडि केही रहस्य लाग्छ मलाई, अनि त्यसपछि समाजका गलत कुराहरूलाई चिर्नको लागि, चिरफार गर्नको लागि मान्नुहोस् एक किसिमको डक्टर हुँ म, चाहे जोसुकैले जोसुकै भन्नुहोस् न। त्यस कारणले हरेक कुराहरू अहिले मलाई लाग्छ फेकका कामहरू धेरै भइरहेका छन्, फेक गर्ने कामहरू भइरहेका छन्। अब यसमा मैले अहिले पनि भनिसकेँ, यसमा मिडियाले व्यक्तिलाई परिचालन गर्ने हो कि व्यक्तिले मिडिया परिचालन गर्ने हो? यहाँ को दोषी हो त? को दोषी हो? कसले सबभन्दा पहिला चाहिँ भिडियो कसले ल्यायो अथवा कसले प्रसारणमा ल्यायो, ती व्यक्ति दोषी हुन् कि अथवा अर्जुन विक दोषी हुन्? यस्ता खालका कुराहरू, पोइन्टका कुराहरू गरिरहँदाखेरि तपाईँहरू फेरि डस्नुहुन्छ, चिल्नुहुन्छ। हरि उदासी, आखिर हरिदासी समाजका गलत कुराको पर्दाफास गर्न हरिदासी आउनै पर्ने हुन्छ, मिडियामा बोल्नै पर्ने हुन्छ। फेरि त्यही हरिदासी तपाईँहरूलाई पच्दैन, चित्त बुझ्दैन, यही होला नि कुरा होइन?
भनेपछि उनले चाहिँ भाइरल हुनको लागि नै यो सब गरेका रहेछन् भन्ने कुरा आज थप देखियो।
यसमा दोषी अर्जुन ठहरिन्छन् होइन। अब तीभन्दा पनि अब सरूलाई पनि एकचोटि नभनौँ, उनले त्यो एउटा राम्रो जस्तो म पनि कहिलेकाहीँ कहीँ केही कुरा देखेँ भनेदेखि र नौलो लाग्छ भने त्यो कुरा म पनि फोटोमा कैद गर्न सक्छु, म पनि खिच्न सक्छु, त्यसको अर्थ मैले त्यसलाई लिनु हुँदैन होइन। त्यस कारणले यसको अर्थ यो अर्जुन विक नै यसमा चाहिँ मुख्य दोषी लाग्छ मलाई। अर्जुन विक चाहिँ दोषी भइहाले। अब खैर भोलि उसको पछाडि उसले चाहिँ समस्यामा पर्दाखेरि अथवा भोलि कानुन कठघरामा उभियो भनेदेखि त्यतिखेर उसको मुखबाट बग्यो भनेदेखि सायद त्यसको पछाडि कोही हो कि, नत्र भने यहाँ कमलाजीले पनि शङ्का गरिसक्नु भएको छ, अरू कोही पनि अर्को हात छ कि भनेर उहाँले पनि चाहिँ केही पोइन्टहरू गरिसक्नु भएको छ, उहाँले पोइन्ट छोडिसक्नु भएको छ भनेपछि तपाईँ हामीले नै बुझ्ने कुरा हो
भनेपछि श्रीमती लक्ष्मीको पनि मिलेमतो जस्तो छ कि के हो के ठ्याक्कै कुरा
होइन। यहाँ यस्तो भएछ, मैले यसो बुझेअनुसार चाहिँ अब यो सरस्वती घटना हेर्दाखेरि लक्ष्मीलाई पनि यो कुरा थाहा छ, पहिला थाहा थिएन। जुन घटना जुन भयो उसको जुन बच्चा भाइरल हुने भए पछाडि चाहिँ यो कुराहरू मिलेमतो हो कि भन्ने लाग्छ। त्यसभन्दा अगाडि के के भयो उसलाई थाहा छैन। जब भाइरल हुने बेला भइसके पछाडि चाहिँ श्रीमतीलाई पनि यो कुरो थाहा छ र उसले श्रीमतीलाई सम्झाएर पठाएको हुनसक्छ एउटा कुरो, र श्रीमतीलाई सम्झाएर पठायो। तर यो रातारात भाइरल भइसके पछाडि यो फुरफुर फुरफुर फुर उड्यो होइन। एउटा नेपाली उखान छ कि अलिनाकै छोरी नुनिला परी खुट्टा उचालेर मरी भन्ने एउटा उखान छ। यो उखान अलिनाको छोरी नुनिला परी रे अनि खुट्टा उचालेर मरी, नुन खान नपाएको मान्छे नुन खान पाएपछि त अनिखेर त माया टोक्ने कसलाई कसले गर्ने भयो र। त्यस कारणले अब ऊ एकदम रातारात फुरफुर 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 भयो। अब 3 करोड नेपाली मलाई चिने, मेरो श्रीमती किन चाहियो, श्रीमती उसलाई चाहिँदै चाहिएन। भोलि अब विभिन्न खाले केटीहरू आउलान्, हिरोनी आउलान्, कस्ता कस्ता आउँछन्, यस्ता झारपात श्रीमती भनेर उसको दिमाग त्यतिर डाइभर्ट भयो। अब यसरी बुझ्नु कुरो डाइभर्ट भयो। अब उसलाई लक्ष्मी चाहिएन, कस्ता कस्ता आउँछन् यार, ऊ एक सेलिब्रिटी भइसक्यो, हिरो भइसक्यो, सुपर स्टार भइसक्यो, अझ कतिले स्टार अर्जुन भनेर पनि हाल्नु भएको छ नि त, फेरि ऊ हाल्नुभयो स्टार अर्जुनको कुराहरू पनि सुन्नुभयो होइन। त्यस कारणले यो स्टार अर्जुनको चाहिँ अब भइसकेपछि अब मलाई त भोलि त न सन्नी लियोन आउने हो कि भन्ने खालको उसलाई चाहिँ त्यो तर्क गएर यस्ता लक्ष्मीलाई चाहिँ घाँस झारपात ह्याट भनेर उतातिर गएको कारणले यसको यो डाइभर्ट भएको किसिमले गर्दा श्रीमतीलाई यसले चाहिँ इन्ड्योर गरेको हुनसक्छ, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँ के भन्नुहुन्छ त अब अर्जुनलाई चाहिँ तपाईँ के छ
बङ्गेर जानुपर्छ,
धार्ने हो?
बङ्गेर जानुपर्छ यस्तो भएपछि, किनभने फेक काम कसैले पनि गर्न पाइँदैन, चाहे मै होस्। मैले पटक पटक चेतावनी दिएको भनेको जहाँ कहीँ पनि, जहाँ कसैले पनि गलत नगरोस्, गलतको पछाडि हरि उदासी उभिएको हुन्छ मुड्की बटाएर। एउटा कुरो यति याद गर्नु, चाहे मेरो ज्यान छौन्जेल छ, चाहे मलाई जोसुकै भनोस्, चाहे जेसुकै होस्, गलतको पछाडि पर्दा पछाडि चाहिँ ठ्याक्क गलत जसले गर्छ यो ठ्याक्क यहाँ हाँसिरहेको हुन्छ, यसको हट्दाखेरि हरि उदासी यसो गरिरहेको हुन्छ सुटिङमा जस्तो कि यो पिक्चर गयो हरि उदासी यसरी मुड्की बटाएर बसिरहेको हुन्छ। त्यस कारणले गलत काम कसैले पनि नगरोस्, गलत हुनु हुँदैन। समाजमा विकृति र विसङ्गति, अझ सबभन्दा मलाई एकदम चाहिँ चित्त नबुझेको कुरा र सबभन्दा ठुलो दुःख लाग्दो कुरा त विदेशमा 48 डिग्रीमा काम गरेका जो चाहिँ हुनुहुन्छ, यहाँबाट चाहिँ गएर आफ्ना घर परिवारको घाँस काटेर, आफ्नो परिवारको घाँस काटेर, उसलाई पनि त रहर थियो होला नि, गाउँमा भएदेखि जस्ता नयाँ जस्ता किन्ने रहर थियो होला, अथवा चाहिँ सहरमा भए एउटा चाहिँ म घर एक तला ठहराउँछु भन्ने भनेपछि त्यो पैसा यो मन पग्लेर यस्ता गरिबलाई दिनुपर्छ, दुखीलाई दिनुपर्छ, यस्तो एउटा चाहिँ दुःख पाएको व्यक्तिलाई दिनुपर्छ भन्ने, तर यहाँ आएर त्यो पैसा मस्ती गर्ने होइन। हिजो नाम लिँदैन एउटा महिला जो त्यो सारा संसारको चाहिँ एउटा रकम बटुलेर, एउटा डोनेसन बटुलेर उहाँ 5 स्टार गएर मोमो खान्थ्यन्। साथीहरू भन्दै थिए हिजो चिया पसलमा चाहिँ खाने अर्जुन आज चाहिँ अनामनगरको ठुलो रेस्टुरेन्टमा बसेर चाहिँ गफ दिँदै खाँदै सेलिब्रेटीमा खान्छ अरे। अरे त्यो उसको कमाइको पैसा होइन नि यार, त्यो जसले मेहनत र रगत र पसिना बगाएर विदेशमा कमाएको पैसाबाट दुःखको पैसा। त्यस कारणले कसैले पनि यस्तो खालको दुरुपयोग नगरौँ, चाहे माग्नेले पनि होइन, हामी चाहिँ जसको नाममा माग्छौँ नि हामी बिचरा यस्तो दुःख पाएको छ भने बुझेर मात्रै सहयोग माग्नु भन्ने मेरो चाहिँ आग्रह हो।
अब हामी कुराकानीको अन्तिममा छौँ सर, होइन? आज ढिलै भए पनि एउटा राम्रो कुरा आयो तपाईँको माध्यमबाट।
कहिले नराम्रो आएको छ मेरो माध्यमबाट?
सुन्नु न, तपाईँको माध्यमबाट चाहिँ एउटा राम्रो कुरा आयो जसले गर्दा अर्जुन चाहिँ एउटा फेक हुन् भन्ने कुरा प्रमाणित जस्तै भयो, होइन? अन्तिममा विगतदेखि तपाईँ बङ्गारा झार्छु, झापड हान्छु भन्नुहुन्छ र धेरैजनाले पछिल्लो समय केही विरोध पनि गरे, होइन? यो विषयमा चाहिँ अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
यो मैले के भन्छु भने दर्शकलाई मैले पटक पटक भनेको छु, यो मेरो ब्रान्ड नै भइसक्यो हेर्नुहोस्, होइन? मैले बङ्गारा झार्छु भनिनँ भनेदेखि तपाईँहरूलाई पनि मैले भिडियो हेरेर थ्या हरिदाले खै त बङ्गारा झार्छु भनेन थ्यात भने तपाईँहरूलाई पनि खल्लो लाग्ला। अब अन्तमा चाहिँ मिडियाकर्मीलाई पनि हरिदासी खै इन्टरभ्यू सकियो, नमस्कार गऱ्यो, हरिदाले बङ्गारा झार्छु नि भनेर भने तपाईँहरूलाई पनि लाग्ला, होइन? त्यस कारणले यो मेरो बङ्गारा झार्छु भनेको भौतिक रूपमा भन्दा पनि खबरदारीको घन्टी हो कि, साङ्केतिक खबरदारीको घन्टी, होइन?
साङ्केतिक रूप।
खबरदार, यहाँ यस्तो गलत हुँदैछ, अब हरिदासीको मुड्की बज्यो, दाँत खस्यो भनेर यो चाहिँ सङ्केत हो कि, यसरी बुझ्नु होला।
Thank you so much Hari sir.
Thank you so much, नमस्कार।